सत्तारूढ दल नेकपा एमालेद्वारा आयोजित सडक प्रदर्शनका कारण बिहिबार काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको थियो। प्रदर्शनका क्रममा मुख्य सडकहरू जाम हुँदा सर्वसाधारणहरूले सास्ती खेप्नु पर्यो। बिहान प्रदर्शन सुरु नहुँदै काठमाडौँको रत्नपार्क, दरबार मार्ग, पुतली सडक, बानेश्वर जस्ता क्षेत्रहरूमा गाडीहरूको लामो लाइन देखिएको थियो। सार्वजनिक सवारी साधनको कमी र वैकल्पिक मार्गको अभावले यात्रुहरूलाई थप समस्या भयो। जामका कारण सडक अस्तव्यस्त हुँदा समयमै मानिसहरू गन्तव्यमा पुग्न सकेनन् भने ट्राफिक डाइभर्सनका कारण सार्वजनिक बसहरूको रुट नै फेरिएको थियो, जसकारण दैनिक यात्रा गर्ने यात्रुहरू, विद्यार्थीहरू, अस्पताल गएका सर्वसाधारणहरू, कार्यालय जाने कर्मचारीहरू सबैजना प्रभावित भएका थिए। सार्वजनिक बस नपाउँदा कतिपय हिँडेरै गन्तव्यमा पुगेका थिए।
यो दैनिक चाहिँ अब हुने प्रदर्शनले जनताहरूलाई अत्यन्तै मर्माहत पारेको छ, सास्ती भएको छ। यो चाहिँ एउटा फेसनको रूपमा उहाँहरूले चाहिँ आफ्नो कार्यकर्तालाई एउटा बिजनेस दिनेको विषयको रूपमा चाहिँ उहाँले सदुपयोग गर्नुभएको छ। यो अत्यन्तै निन्दनीय छ, खेदजनक छ। वास्तवमा जनताले अहिले शान्ति चाहेका छन्, स्थिरता चाहेका छन्, विकास चाहेका छन्। अब अहिले चाहिँ प्रतिपक्षीहरूले पनि यो सडक जाम गर्ने, आन्दोलन गर्ने, कर्मचारीहरूले पनि सडक जाम गर्ने, आन्दोलन गर्ने हुँदा हुँदै अब सरकार पक्षले पनि, सरकारले पनि, सरकारको दलको कार्य दलले समेत यो सडक अवरुद्ध गर्ने, जाम गर्ने, प्रदर्शन गर्ने कार्य चाहिँ अत्यन्त यो खेदजनक कार्य हो सर।
दुःख भएको छ नि, गाडी टाइममा लागेको छैन, आउन जान असहज भएछ, धेरै दुःख भएछ। यस्तो निश्चित ठाउँ छुट्याएर आन्दोलन गर्ने पर्ने थियो। अब जता जनता हुन्छ, विद्यार्थी जता दुःख हुन्छ त्यतै त्यति गर्छ, त्यही भएर दुःख छ।
त्यसो त नेकपा एमालेको मात्र नभई काठमाडौँको सडकमा बिहिबार नेपाल शिक्षक महासंघ र आवासीय चिकित्सकहरूले प्रदर्शन गरेका थिए। भृकुटी मण्डपमा नेकपा एमालेको युथ सेलिब्रेसन विशेष कार्यक्रम आयोजना गरेको थियो, जसमा 40 वर्ष मुनिका युवा एक ठाउँमा सहभागी भएका थिए। त्यस्तै विद्यालय शिक्षा ऐनको माग गर्दै माइतीघर बानेश्वर क्षेत्रमा 3 सातादेखि शिक्षकहरू आन्दोलन गरिरहेका छन्। यसैगरी निर्वाह भत्ता लगायतको विषय उठाएर आवासीय चिकित्सकहरूले सिंहदरबार अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले विगत केही दिनबाट आन्दोलनमा गर्ने क्रममा बिहिबार पनि विरोध प्रदर्शन गरेका हुन्। आवासीय चिकित्सकले श्रम शोषण हुन नहुने, आत्मसम्मान कायम हुनुपर्ने लगायतका विषय समेटेर प्रदर्शन गरे। तर यी तीन आन्दोलनमध्ये नेकपा एमालेको आन्दोलनका कारण सर्वसाधारणले सबैभन्दा धेरै दुःख पाए। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको समूहले गरेको सो आन्दोलनले भृकुटी मण्डपमा सडक नै अवरुद्ध हुने गरी सडकमै मञ्च तयार पारी सभा गरिएको थियो, जसलाई सत्ताको आडमा जनतालाई मर्का पार्ने र दुःख दिने काम गरेको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्।
यो सरकारले आफै सरकारमा छ, आफैले राखेको यो कार्यक्रमले गर्दा झन् अस्तव्यस्त भएको छ। आज यहाँ अस्तव्यस्त देखिन्छ। त्यसकारण यो सर्वसाधारणलाई असाध्य सास्ती भएको छ। यो यथाशीघ्र सरकारले आफै व्यवस्थापन गर्नुपर्छ। सत्ता र शक्तिको आडमा आएर यस्तो कार्यक्रम गर्दाखेरि हामी सर्वसाधारणलाई साह्रै सास्ती भएको छ दिनानुदिन। यसको लागि सरकारले आफै सचेत भएर यो स्थानीय नागरिकहरू समस्या बुझ्नु जरुरी देखिन्छ।
यो सास्ती त बेहोर्नु परेको छ नि। अब मान्छे हस्पिटल जाँदा पनि समयमा पुग्नु पाएको छैन, अब अरू अफिस जाँदा पनि त्यस्तै छ, सबैलाई समस्या नै छ नि।
काठमाडौँ उपत्यका अहिले आन्दोलन र विरोध प्रदर्शनको केन्द्रबिन्दु बनेको छ। आफ्ना विभिन्न माग राखी सडकमा आन्दोलन गर्दा सर्वसाधारणले भने सास्ती खेप्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।